Say no to war.
ऊपर से कोई फवाद खान हमारा ऐसा चीसा बंदा है, उसकी मूवी जब आती है वो जंग आ जाती है। इंडिया वालों, पानी पानी खोलो, मेरी आंख में साबुन चला गया। अगर जंग होती है तो सबसे पहला मिसाइल मेरे ताए के घर में मारना, क्योंकि उसने हमारी ज़मीन हड़प कर ली है।
लेकिन इस छोटी जगह पर ना घुलो, आपस में इत्तफाक रखो, रस्ते खोलो, एक दूए जाओ, ओ लोग इधर अच्छन, अस लोग उधर जां।
जंग का सुनते ही मेरे घर वालों ने सफाइयाँ शुरू कर दी हैं। तो अम्मी इंग्लैंड थी, तो एक सहेली अम्मी की बन गई। हम खुद कश्मीरी हैं, हमें पता है कि कितने मसले हैं, हम कश्मीर से ही। अस्सलाम वालेकुम and welcome to our new vlog all the way from Canada. तो भाई, जंग की आमद आमद है। पाकिस्तान इंडिया में जंग की जो एक आवाज़ें ललकार रहे हैं दोनों साइडों की तरफ, और हमें लग रहा है जंग कम, ये शुगल मेला कुछ ज़्यादा लगा हुआ है। लेकिन हमें अफसोस है, जो भी इंसिडेंट हुआ है ये नहीं होना चाहिए था, क्योंकि जो लोग घूमने जाते हैं ऐसी जगहों पे, और अगर उस जगह पर ऐसे कोई वाक़यात हों तो हर कोई डरता है, क्योंकि एक अच्छे मोमेंट्स हम लोग एंजॉय करने जाते हैं। क्योंकि हम भी गए थे, अम्मी, ਅਸਾਂ ਵੀ ਗਏ ਸੀ ਨੀਲਮ ਵੈਲੀ, ਸਾਮਣੇ ਇੰਡੀਆ ਨਾ ਬਾਰਡਰ, ਅਗਰ ਫਾਇਰ ਆਣਾ ਸ਼ੁਰੂ ਹੋ ਜਾਣ तो वो लोग जाना बंद ਕਰੀ ਛੋੜ। तो ऐसे इंसिडेंट को हम जो है कभी भी अप्रिशिएट नहीं करते, ये बहुत ही गलत है और ये नहीं होना चाहिए। मेरी अम्मी बताएंगी जंग होनी चाहिए कि नहीं?
बिल्कुल जंग नहीं होनी चाहिए। उधर भी मावां ने बच्चे न ते इधर भी मावां ने बच्चे। ओ भी जेह्ड़ियां मावां हियां पालनियां, उन्हां कोलों पुच्छो, इंसानी जान बचाओ। इधर भी मावां हियां, उन्हां ने बच्चे न। मोदी साहब तां उद्धर मुसाफर है ते हिफाजत विच है। साढ़े भी जेह्ड़े बड़े अफसर है, शहबाज शरीफ आ, ओह् भी हिफाजत विच आ। जाने मावां ने बच्चे ते जाने फौजी। अगर पानी बंद करसो ते असां बोर कराई देसां। ते गल्ल एह् है कि तुसां पानी उप्परों जंग ना लाओ।
वही ना, देखे भाई।
असां बोर कराई देसां।
अम्मी, एक पासे जंग होने लगी नी, तो दूसरे पासे इन्हां लोगां ने शुगल लाया ना।
ना, ना, ना।
एक बंदा आखना लगा ना कि इंडिया वालों, पानी पानी खोलो, मेरी आंख में साबुन चला गया। एक कुड़ी आखनी कि मम्मा ने कहा है शादी के बाद शौहर के साथ जंग पर जा। देखिए लोग, आप उधर से जंग कर रहे हैं और लोग जो है वो शुगल मेला लगा रहे हैं और मैं और अम्मी धूप लगा रहे हैं। एक और कह रहा है कि कराची अगर आओगे तो मोबाइल इंडिया में छोड़ के आना।
नहीं, अपना बंदोबस्त।
कराची में भाई हमारी भी जिम्मेदारी नहीं होती, मोबाइल गायब हो जाता है।
बेटे, अपना बंदोबस्त।
फिर उसके बाद अगर आप टैंक ला रहे हैं तो हमसे पहले रोडें पूछ के, मोटरवे से आते हैं तो आपको टोल टैक्स भी देना पड़ेगा। अगर जीटी रोड से आते हैं तो रश होता है, तो आपने जल्दी निकलना है।
ना बेटा, नहीं आना, नहीं आना।
नहीं, जीटी रोड से आसन तो हमें जल्दी निकलना ਪੈਸੀ ना। फिर उसके बाद एक और आखना अम्मी कि इंडिया वालों ने सिक्योरिटी इश्यूज की वजह से जंग पाकिस्तान की बजाय दुबई में रख दी।
नहीं।
ए अम्मी, जंग नहीं करने, ए लगा ना शुगल मेला।
गल्ल एह् है बच्चा कि अल्लाह जिंदगी दे, खुश रहो। सब मुल्क, जितने मुल्क है, इंसान है, इंसानी जानां है, बचाओ। मैं यही हाँ, माड़ी उम्र काफी है, तुम सारे कोल मैं बड़ी हाँ।
तुसां अम्मी जब ने पैदा होए ने हो, ए दोए मुल्क इसा तरीके एक छोटी जी जगह पर घुलने लगे।
एह् गल्ल है कि इस छोटी जगह पर ना घुलो, आपस में इत्तफाक रखो, रस्ते खोलो, एक दूए जाओ, ओ लोग इधर अच्छन, अस लोग उधर जां, आपस में प्यार मोहब्बत वै। ए देखो ना, बाहरले मुल्खां कितने खुश बाश रहने हैं।
यहाँ पर हमें इंडियंस मिलते हैं, वो इतने अच्छे तरीके प्यार से कहते हैं हमें पाकिस्तान के कपड़े पसंद हैं, ये पसंद हैं, ये जगह पसंद है, उधर की रोड्स बहुत अच्छी हैं, हमें पाकिस्तान का खाना बड़ा अच्छा लगता है, मसाले बड़े अच्छे। हम फिर उनको बताते हैं कि हमें बॉलीवुड मूवीज़ अच्छी लगती हैं, इंडिया की जो खूबसूरत जगहें हैं जैसे ताज महल हो गया और इस तरह की जो खूबसूरत जगहें, हमें उनके बारे में हमें भी देखने का शौक़ होता है। तो हम 70 साल के, 80 साल होने लगे अम्मी, 80 साल से हम दोनों मुल्क जो हैं बिला वजह लड़ी जा रहे हैं, जिस पे कोई रीज़न बनता ही नहीं है। मतलब कि एक लैंड के पीस के ऊपर हम दोनों मुल्क बहस करी जा रहे हैं। ये मसला हल हो सकता था, लेकिन दोनों मुल्क नहीं चाहते हल होना करना। और यहाँ पर वर्ल्ड वार हुई है अमेरिका की और जापान की, और कितने मुल्क उसमें शामिल थे, इंग्लैंड हो गया, जर्मनी हो गया। अब वो देखें, वो सारे मुल्क आपस में तिजारत भी कर रहे हैं, घूमते फिरते भी हैं और कोई मसला मसाइल नहीं, कोई किसी से कोई। यहाँ पर क्रिकेट पे भी लड़ाई अम्मी हो जाना शुरू हो जानी कि क्रिकेट की वो एक दफा एक ना गैरत ना मसला बनी गया।
ना, ना, कोई नहीं।
फिर उसके बाद कोई भी हमारा कंपटीशन होता है उसमें क्या, अभी देखें जंग आ गया और जंग में भी शुगल लग रहा है। वो कोई कह रहा है जी, मैं, एक अम्मी आखना लगा ना, मैंने अपनी मोटर लगा के टैंकी फुल कर ली है, साथ वाली आंटी पानी बंद करने लगी है तो जल्दी जल्दी आप भी फुल कर लो। तो तो हमने जी भाई मुख्तलिफ मीम्स पढ़ी हैं। अम्मी, एक और मीम तुसें सुनाना है। मीम क्या होना अम्मी? शुगल मेले नी गल्लां होनियां, मतलब मज़ाहिया। हून एक और सुनो। एक और लिखना कि जंग का सुनते ही मेरे घर वालों ने सफाइयाँ शुरू कर दी हैं। तो एक और ने लिखा है, अगर जंग होती है तो सबसे पहला मिसाइल मेरे ताए के घर में मारना, क्योंकि उसने हमारी ज़मीन हड़प कर ली है। फिर एक और लिख रहा है कि ये जंग की छुट्टियां कब से हो रही हैं? अम्मी उधर मतलब तोपां सिद्धी निशाने रखियां नियां और ये देखो शुगल मेला लाने। तुसां बड़े हो, समझाया, ठीक है?
ہاں جی، توپاں وچ اللہ کے توپاں۔
اچھا، تو امی انگلینڈ تھی، تو ایک سہیلی امی کی بن گئی سکھ فیملی سے جو سردارنی تھی۔ امی کیا کیتا پھر، اگے تساں دسو۔
اچھا، او سردارنی میری سہیلی بن گئی۔
امی دھپ وچ آؤ، دھپ وچ، دھپ وچ۔
اچھا، برمنگھم 100 سٹاپ روڈ جیڑی ہے برمنگھم، اس نے اوپر ایک سردارنی ہے، دلی نی رہنے والی ہے، ماڑی سہیلی بن گئی۔
برمنگھم۔
برمنگھم، اس ماڑے نال اتنا پیار کیتا کہ میں اس نے گھر گئی ہاں، اس میں انڈیا نی شال دتی۔
یہ دیکھیں۔
میں یہ گل کیتی کہ اپنے پاکستانی اس واسطے کاٹن نا سوٹ آندا۔ تے اتنے پیار نال آخنی سی کہ تو ماڑے کول رہو، تو اپنے بیٹے کول نہ جایا کر، میرے پاس رہیا کر۔
ہر حکومت نے آنا ہے، جانا ہے، یہ آرمی والوں نے ادھر ہی رہنا ہے۔ ان بیچاروں کی 30-30 سال کی ڈیوٹیاں، کیوں ان کو ہم کہتے ہیں کہ مارو، تم بھی ہمیں فائر مارو؟ جب وہ لاش جوان بچے کی گھر جاتی ہے نا، اس ماں سے پوچھو۔ باپ پھر شاید برداشت کر لے، لیکن اس ماں سے پوچھو جس نے پہلے ماں باپ سے بھی پہلے 9 مہینے اپنے پیٹ میں رکھا ہوا تھا اس بچے کو، اور جب اس کی باڈی آتی ہے اور پھر بے شک اس پہ میڈل اور سوچ وہ ایک فخر کی بات ہے، لیکن کس وجہ سے ہم ایک دوسرے کو مار رہے ہیں؟ جب ہم ملک سے باہر ایک دوسرے کے ساتھ پیار سے رہ سکتے ہیں تو ملک کے اندر ہم کیوں نہیں پیار سے رہ سکتے؟ سب پولیٹیکل مسئلہ ہے، پاکستان کے اپنے اتنے مسئلے ہیں، ہم کبھی بھی انڈیا میں جا کے انڈیا کے لوگوں کو کبھی بھی نہیں ماریں گے۔ یہ صرف پولیٹیکل ہو سکتا ہے کہ جو پانی بند کرنا تھا مودی سرکار نے، وہ کافی عرصے سے سوچ رہا ہو اور اس نے یہ بہانہ ڈالا ہو کہ یہ جلدی سے یہ ایک اپنا خود سے ایک پروپیگنڈا کریٹ کریں اور پھر پانی بند کر دیں، کیونکہ یہ سیاستدان ہیں، یہ کسی کے نہیں ہوتے، یہ کبھی بھی کسی کو بھی مروا کے اپنا فائدہ اٹھاتے ہیں۔ اور انہوں نے وہ دیکھیں، اب لوگ، ہم عام لوگ مرے نا، اب مسلمان بھی وہاں کشمیر میں مارے گئے ہیں اور ہندو بھی مارے گئے ہیں۔ اب اس سے فائدہ کون لے گی؟ حکومت لے گی۔ الیکشن میں فائدہ ہوگا کہ جی ہم نے پاکستان کے خلاف یہ کر دیا، وہ کر دیا، ہمیں ووٹ دو، ہم ان کی اینٹ سے اینٹ بجا دیں گے۔ لیکن کوئی بھی پاکستان میں کوئی بھی آپ سے نفرت نہیں کرتا اور نہ ہمیں شوق ہے کہ آپ لوگوں کے ساتھ جنگ کر کے کوئی ہم اسپیشل کام کر لیں گے۔ دیکھیں، یہ جو کشمیر کا مسئلہ ہے، یہ پولیٹیکل ہے اور یہ بہت آرام سے سلجھ سکتا ہے، لیکن کوئی سلجھانا نہیں چاہتا۔ ہم خود کشمیری ہیں، ہمیں پتہ ہے کہ کتنے مسئلے ہیں، ہم کشمیر سے ہی ہیں اور ہمیں پتہ ہے کہ کس طرح کے مسئلے۔ ہمیں کوئی وہ نہیں ہے کہ بھائی یہاں پہ فوج کھڑی، ہمارا بھی دل کرتا ہے سامنے بھی کشمیر ہے، اس میں ہم جائیں۔ ہماری اپنی زمینیں تھیں جو اس زمانے میں اس سائیڈ پر آ کے پھنس گئی ہیں اور وہ آج تک پھنسی ہوئی ہیں، ہمیں نہیں ملی۔ تو بھائی یہ سیریس باتیں ہو گئی، ہم نے ایک لڑائی جھگڑے نہیں کرنے چاہیے۔ ابھی ایک اور مزے نی گل سنو، جنگ کی نماز کتنے بجے ہوگی؟
ہائے اللہ۔
اگر ہماری چھوٹی سی ویڈیو آپ کو اچھی لگی تو ہمارے چینل کو ضرور سبسکرائب کریں، لائک کریں اور کمنٹ کریں۔ ہم آپ کے کمنٹ کا بھی جواب دیں گے۔ امی، تساں کچھ بولنا ہے؟
ہاں، بولنا بس ایک ہی بات ہے، جنگ سے مسئلے حل نہیں ہونے۔ جنگ نہیں۔
پانی بند کر کے بھی نہیں ہوتے۔
پانی نہیں بند کرنا، پانی رب نہ بند کرے، بندہ کوئی نہیں بند کر سکتا۔
پانی بند کرنے سے پہلے سوچ لیں۔ صبح ایک بندہ لکھ رہا ہے، میری سکن کیئر کا مسئلہ ہے، ابھی تھوڑا سا پانی کھول دو، سکن دھو لیں، پھر آپ پھر بند کر دیں۔ تو یہ دیکھیں، اس طرح کی فضول فضول پاکستان کے باہر آپ دبئی، انگلینڈ، کینیڈا، امریکہ، جرمنی، جہاں پہ بھی ملتے ہیں آپ کو پاکستانی، کیا آپ کو پکڑ کے مارنا شروع کر دیتے ہیں؟
چلو جی، لوگ بور کرائے۔
نہیں، آپ کی رسپیکٹ کرتے ہیں، آپ ہماری رسپیکٹ کرتے ہیں۔ آپ کی شاپس ہیں یہاں پر، ہم ان شاپس پر جاتے ہیں، چیزیں خریدتے ہیں، وہ ہماری شاپس پہ جا کے پاکستانی آئٹمس خریدتے ہیں۔ تو پھر یہ جو چیزیں ہیں، لڑائی جھگڑے، یہ ویسے ہی ہیں۔ ہمارے چینل کو ضرور سبسکرائب کریں، باقی ویڈیوز بھی دیکھیں اور بیل آئیکن کو بھی کلک کریں اور ہماری آنے والی ویڈیوز کو، تاکہ آپ دیکھ سکیں۔ ملتے ہیں نیکسٹ ولاگ میں، تب تک کے لیے اپنا خیال رکھیں اور سے نو ٹو وار۔ امی بولو، سے نو ٹو وار۔
Say no to war.
ادھار ایک جنگ ہے، اسی لیے بند۔ اللہ حافظ۔